हो दर्शकवृन्द, त्यही भुपेन्द्र जब भुन्टी घरबाट निस्केर जाने बेला "भुन्टी, तिमी घर छोडेर नजाऊ, म तिमी बिना बाँच्न सक्दैन" भनेका थिए। गइसकेपछि बोल्न नसके तापनि भुन्टी भुन्टी भनेर दिनरात छटपटिरहेका थिए। आज त्यही भुन्टी घर आएपछि "तँ को होस्, तँ के गर्न आएको हो, जा निस्केर जा" भनेर बत्तलले हानेर तैँले यस्तो गर्छी भनेर सोचेको नि थिएन। म बिरामी हुँदा मेरो ख्याल नराखी नराखी केटासँग भेट्न जान्छिस् भनेको थियो र कुकुरको पुच्छर जति ढुम्रोमा राख्दा पनि, 12 महिना राख्दा पनि सिधा हुन्न भन्ने भुपेन्द्रलाई सोच्दा पनि हुन्छ। उता भाउजू भुन्टी बिहोस भएको अवस्थामा भुन्टीलाई मन पराउने केटा भद्रले भुन्टीलाई बोकेर लगेको भिडियो देखाएकी छिन्। त्यो भिडियोमै स्पष्ट देखाएको थियो कि भुन्टी बिहोस छ भनेर। तर पनि भाउजूको नचाहिँदो कुरा पनि भिडियोको तथ्य सत्य नबुझेर भुन्टीलाई जथाभावी जथाभावी भनेर कराउँछन्, तर आफूले गरेको गल्ती कहिले पनि देख्दैनन्। तर हो दर्शकवृन्द, भुपेन्द्र ठिक भएको बेला भुन्टीलाई धोका दिएर बाहिर बाहिर केटीसँग रात बिताएका हुन्छन्। तर दर्शकवृन्द, भुन्टीलाई नखाएको पाप बोकाएका छन्। यस्तो नालायक श्रीमानलाई के कस्तो कमेन्ट गर्नुहुन्छ, तल कमेन्ट गर्नुहोला। आज यो भिडियोमा मन पर्यो भने लाइक गरिदिनु नगरिदिनु होला, सब्सक्राइब नि गर्नु या नगर्नु होला। यो भिडियोलाई चाहिँ सबै हेर्नु होला है। आज यति नै, ल हस् त, धन्यवाद।